चारैजना अदुवा खेतीको योजना अन्तिम चरणमा पुगिरहेको थियो। त्यति नै बेला पार्वती आमा आएर उनी मुस्कुराउँदै, वाह कस्तो गजबको योजना बनाइरहनु भएको रहेछ। युवा जोस र गाउँलेलाई आत्मनिर्भर बनाउने सोच देखेर मलाई निकै नै खुसी लाग्यो। तर मुकेश बाबु, अस्ति तपाईँले लानु भएको पैसाको ब्याज तिर्ने समय आयो। हातैमा पैसा दिनुहुन्छ कि त तपाईँले फिर्ता नदिने सोच गर्नु भएको छ? कहिले दिनुहुन्छ मेरो पैसा? समयमा तिर्नु भएन भने डट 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 बिचरा आफ्नो आमाको ल्याप्चे लगाउनु भयो। मुनाले ठुलो स्वरमा, आमा ब्याज मात्र होइन साउ पनि यही महिनाभित्र तिर्छु। के तपाईँलाई लाग्छ हाम्रो परिवार यति कमजोर छ कि तपाईँको पैसा तिर्न सक्दैनौ? के तपाईँले हामीलाई हेप्न खोज्नु भएको हो? त्यो मुनाको कुराले गर्दा पार्वती आमा रिसाउँछिन् अनि भन्छिन्, ओइ च्याखुरी धेरै नबोल, तैँले सोचेको होला त्यो चितवनको जग्गा बेचेर ऋण तिर्छु, तर त्यो जग्गा त बुवाको हो, तैँले त्यो जग्गा बेच्न पाउँदिनस्। एउटा सुर्ती किनेर खान नसक्ने मगन्तेसँग तैँले बिहे गरिस्, तेरो श्रीमानको हैसियत देखिस् छैन भन्दै बिज्जत गर्न थालेपछि म त्यो जग्गा नबेचिकन तपाईँको पैसा यही महिनाभित्र तिर्छु, बोल्दा अलि विचार गरेर बोल्नुस् नत्र भन्दै मुनाले ठुलो ठुलो कुरा गर्न थालेपछि समयमा पैसा तिर्नु नत्र ब्याजको स्याज स्याजको ब्याज लिएर छोड्छु भन्दै पार्वती आमा त्यहाँबाट गएकी हुन्छिन्।